प्रतिनिधि सभाको सभामुख आइतबार चयन गरिने भएको छ। संसदको पहिलो बैठक बिहिबार बसेको छ। नयाँ संसद गठनसँगै अब देशको राजनैतिक ध्यान सभामुख चयन प्रक्रियामा केन्द्रित भएको हो। संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गर्नुपर्ने व्यवस्था अनुसार प्रक्रिया औपचारिक रूपमा सुरु भएको हो। बिहिबार बसेको पहिलो बैठकपछि आइतबार सभामुख निर्वाचित गर्ने तयारी थालिएको छ। यस पटकको संसदमा बलियो स्थितिमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभामुख चयनको केन्द्रमा छ। स्पष्ट बहुमतसहित सत्तामा पुगेको रासोपाकै भागमा सभामुख पर्ने निश्चित छ। सत्ता समीकरण र संख्यात्मक बलका कारण अन्य दलहरूको प्रभाव यस प्रक्रियामा समेत देखिन्छ। रासोपाभित्र सभामुख चयन सहज देखिए पनि आन्तरिक शक्ति सन्तुलनको समूहगत लाभ हानिको हिसाब किताब भने पहिले नै तय भएको जस्तो देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार भए पनि पार्टीभित्रको वास्तविक निर्णय शक्ति सभापति रवि लामिछानेतिर केन्द्रित भएको देखिन्छ। चुनावअघि शाह र लामिछानेबीच भएको सहकार्य र त्यसपछि आएको चुनावी नतिजाले पनि लामिछानेको प्रभावलाई अझ बलियो बनाएको छ। मन्त्री चयनदेखि लिएर महत्त्वपूर्ण संवैधानिक पदहरूको भागबण्डासम्ममा लामिछाने समूहकै पकड देखिन थालेको छ। यही सन्दर्भमा सभामुख चयनमा पनि उनको प्रभाव निर्णायक हुने आकलन गरिएको छ। पार्टीभित्र डिपी अर्यालको नाम सभामुखका लागि सबैभन्दा अगाडि आएको छ। उनी लामिछाने समूहका हुन्। यद्यपि औपचारिक निर्णय भने अझै सार्वजनिक भएको छैन। सभामुख चयनसँगै उपसभामुखको विषय पनि उत्तिकै महत्त्वपूर्ण बनेको छ। नेपालको संसदीय अभ्यास अनुसार सभामुख र उपसभामुख एउटै दलबाट हुन नपाउने व्यवस्था छ। यसले रासोपालाई उपसभामुख अर्को दललाई दिनुपर्ने बाध्यता सिर्जना गरेको छ। यही बिन्दुमा राजनैतिक वार्ता र सम्भावित समीकरणको खेल देखिनेछ। रासोपाभित्र उपसभामुख कुन दललाई दिने भन्ने विषयमा विभिन्न धारणा देखिएका छन्। केही नेताहरूले रणनीतिक रूपमा बलियो साझेदारी कायम गर्न सक्ने दल रोज्नुपर्ने बताएका छन् भने केहीले तत्कालीन राजनैतिक सन्तुलनलाई प्राथमिकता दिनुपर्ने धारणा राखेका छन्। नेकपालाई उपसभामुख दिने सम्भावना बलियो रूपमा अघि आएको देखिएको छ। विगतमा पनि रवि लामिछाने र नेकपाबीच सहकार्य भएको र आगामी दिनमा संविधान संशोधन जस्ता महत्त्वपूर्ण एजेन्डामा सहयोग आवश्यक पर्न सक्ने आकलनका आधारमा यस्तो विकल्प चर्चामा आएको हो। तर यो विषयमा अन्तिम निर्णय भने अझै भइसकेको छैन। रासोपाभित्रै कसलाई प्राथमिकता दिने भन्ने विषयमा सहमति जुट्न बाँकी छ। राजनीतिका जानकारहरूका अनुसार सभामुख र उपसभामुख चयनले आगामी सरकारको दिशा स्पष्ट गर्नेछ। विशेष गरी रासोपाले कसरी आफ्नो बहुमत प्रयोग गर्छ र अन्य दलहरूसँग कस्तो सम्बन्ध बनाउँछ भन्ने कुराले दीर्घकालीन राजनैतिक प्रभाव पार्ने देखिन्छ। सभामुख पद केवल संसदीय कार्य सञ्चालन गर्ने औपचारिक भूमिका मात्र होइन, यो शक्ति सन्तुलनको महत्त्वपूर्ण केन्द्र पनि हो। संसदभित्रको एजेन्डा तय गर्ने, छलफल सञ्चालन गर्ने र राजनैतिक विवादहरूलाई व्यवस्था गर्ने जिम्मेवारी सभामुखमा निहित हुन्छ। त्यसैले यो पदमा कसलाई चयन गरिन्छ भन्ने विषयले सरकारको काम गर्ने शैली र विपक्षसँगको सम्बन्धमा समेत प्रत्यक्ष असर गर्छ। यसपटक रासोपाले स्पष्ट बहुमतसहित आएको कारण उसले आफ्नो एजेन्डा लागू गर्न सहज वातावरण पाएको छ। तर त्यो एजेन्डा कार्यान्वयन गर्न संसदभित्र सहकार्य र समन्वय आवश्यक पर्छ। यही कारणले उपसभामुख चयनमा पनि रणनीतिक निर्णय आवश्यक देखिन्छ। रासोपाले आन्तरिक सहमति कसरी जुटाउँछ र अन्य दलहरूसँग कस्तो समझदारी बनाउँछ भन्ने कुराले संसदको आगामी दिशा निर्धारण गर्नेछ। सभामुख उपसभामुख चयन प्रक्रिया नयाँ राजनैतिक युगको शक्ति संरचना तय गर्ने महत्त्वपूर्ण मोड पनि हो। त्यसैले अहिलेको प्रत्येक निर्णयले भविष्यको राजनीति कता मोडिन्छ भन्ने संकेत दिने ठानिएको छ। सभामुख र उपसभामुख फरक लिङ्ग र दलबाट हुनुपर्ने व्यवस्था छ। यी दुवै पद संवैधानिक परिषद सदस्य रहने हुनाले पनि सबैको चासो देखिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलका नेता सदस्य रहनेछन्। परिषदले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिमा सिफारिस गर्ने गर्छ। त्यसैले उपसभामुख रासोपाले राख्न नपाउने भएकाले कुन दलले पाउँछ भन्नेमा चासो छ। नेपाली काङ्ग्रेस, राप्रपा, श्रम संस्कृति र नेपाली कम्युनिस्ट पार्टी मध्ये कसले उपसभामुख पाउला भन्ने चासो देखिएको छ।